Hello everyone, I hope you all are doing good. अनि अब यो हाम्रो अन्तिम भिडियो हो स्टडी अफ हेभी मेटलको, र यो भिडियोमा हामी पढ्छौँ सिल्भरको बारेमा है। सिल्भरको जति पनि कुराहरू छ सबै हामी यो भिडियोमा पढ्छौँ है त। अब सिल्भर भनेको हामी सबैलाई थाहा छ, चाँदी है, व्हाइट हुन्छ, साइनी हुन्छ, टल्किन्छ, लस्टरस हुन्छ, म्यालिएबल हो, डी ब्लकको एउटा मेटल हो, ग्रुप 11मा पर्छ। यो त अब बेसिक इन्फर्मेसन भइहाल्यो है। र सेन्चुरीबाट यसलाई युज गर्दै आएको छ। ब्युटी एक्सिलेन्ट, ब्युटिफुल हुन्छ, अभियसली हेर्दा राम्रो देखिन्छ। एक्सिलेन्ट इलेक्ट्रिकल कन्डक्टिभिटी दिन्छ यसले होइन, अक्सिडेसन युजल्ली हुँदैन यसमा, खिया त्यति लाग्दैन। त्यसपछि ज्वेलरी, कोइन्स, युटेन्सिल, डेकोरेटिभ आर्टिकलहरू बनाउन मजाले काम लाग्छ है। अब यसको केही बेसिक इन्फर्मेसन दिएको छ, हेर तिमीहरूले। एजी हुन्छ यसको symbol, 47 atomic number, 107.87 atomic mass unit। Configuration हेऱ्यो भने चाहिँ यसमा युजल्ली 4d9 5s2 चाहिँ हुँदैन है, यसमा 4d10 5s1 हुन्छ, त्यही भएर यसको +1 हुन्छ अक्सिडेसन स्टेट चाहिँ है, र भ्यालेन्सी पनि 1 हुन्छ। ओके, यहाँ त्यही लेखेको छ। अब एक्सपेक्टेड चाहिँ यो हुनपर्ने, तर यसमा यो हुन्छ किनभने यो बढी स्टेबल हुन्छ है। ल, अब सिल्भर नेचरमा कसरी एक्जिस्ट गरेर बसेको हुन्छ त भन्दाखेरि सिल्भर खासै रियाक्टिभ हुँदैन कि त्यस्तो है। जस्तै मैले यहाँ चाँदी लगाइरहेको छु एउटा होइन, अब यो लाइक 2-3 वर्ष भयो, अब यस्तैको यस्तै छ नि त, मैले यहाँनिर फलाम लगाएको भए कति खिया लगाइसक्थ्यो होला होइन। सो त्यही भएर पनि फ्री स्टेटमा पनि यो पाइन्छ कि केही कुरासँग नमिसिकन यत्तिकै चाँदी पनि हाम्रो पाइन्छ नेचरमा चाहिँ। Like Canada, USA, Mexico, specially North अमेरिकातिर चाहिँ नेटिभ स्टेटमा पनि हामीले भेट्न मिल्छ सिल्भरलाई। तर मोस्ट कमनली चाहिँ अब कम्बाइन स्टेटमा हामीले भेटिन्छ, सल्फाइडको रूपमा, क्लोराइडको रूपमा होइन, त्यसरी लिडको रूपमा हाम्रो भेटिने गरिन्छ। र इम्पोर्टेन्ट हामीले ओरहरू जहाँबाट सिल्भर निकाल्न मिल्छ त्यो हेर्ने हो भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट ओर हो अर्जेन्टाइट है। यो ARGENT भन्ने यो ओर चाहिँ नि सिल्भरसँग रिलेटेड कुराहरूमा धेरै ठाउँमा देख्छौँ। ओरको नाम पनि अर्जेन्टाइट छ। यहाँनिर पनि तिमीहरूले अर्जेन्टिफेरस ग्यालेना भन्ने देख्छौ होइन। अर्जेन्ट भन्ने यो जुन ओर छ नि है, यो ओर चाहिँ ल्याटिनबाट आएको, ल्याटिनमा I think अर्जेन्टाइट नै भन्थ्यो सायद सिल्भरलाई होइन, त्यहाँबाट आएको है। त्यही भएर यो ओर चाहिँ तिमीहरूले देख्छौ। अर्जेन्टिना जुन कन्ट्री छ त्यो कन्ट्रीको पनि मिनिङ समथिङ यस्तै केही नै हुन्छ रिलेटेड टु सिल्भर है। ओके, त्यो त एक्स्ट्रा इन्फर्मेसन भयो। अब हाम्रो मेन ओर भनेको सिल्भर ग्ल्यान्स हो अथवा अर्जेन्टाइट हो। यो भनेको हाम्रो सल्फेट हो एउटा, ओके, सल्फाइड हो, सरी सल्फेट भनेको मैले सल्फाइड हो। ओके, अर्को एउटा हर्न सिल्भर भन्ने पनि हुन्छ क्लोराइड, यसको बारेमा पनि हामीले डिटेलमा पढिन्छ अहिले। एउटा रुबी सिल्भर भन्ने हुन्छ है। अर्को हाम्रो सिल्भर कपर ग्ल्यान्स भन्ने हुन्छ, यो जहाँनिर कपर पनि हुन्छ यहाँ। त्यसपछि हाम्रो अर्जेन्टिफेरस ग्यालेना भन्ने हुन्छ, जसमा हाम्रो लिड र हाम्रो सिल्भरको सल्फाइडहरू सँगै बसेको हुन्छ। तर मेन हाम्रो ओर जुन छ जहाँबाट हामीले सिल्भर निकालिन्छ त्यो हो हाम्रो अर्जेन्टाइट है, चिफ ओर हो यो चाहिँ। र यहाँबाट सिल्भर निकाल्न जुन प्रोसेस युज गरिन्छ त्यसलाई हामीले म्याकआर्थर फरेस्ट प्रोसेस अथवा साइनाइड प्रोसेस भनेर भनिन्छ है। यसलाई किन चिफ ओर भनिएको हो त भन्दाखेरि अब सिल्भर जुन छ नि यसबाट निकाल्न एकदमै इजी छ है। यो जुन हाम्रो Ag2S छ यसलाई हामीले सिम्पली साइनाइडको एउटा सोलुसनमा कन्भर्ट गर्न सक्छौँ र यो सोलुसनबाट चाहिँ नि एकदमै मजाले इम्प्युरिटी बिना हामीले जिङ्कको युज गरेर सिल्भरलाई मजाले हामीले निकाल्न मिल्छ कि। अब यो एक्ज्याक्टली कसरी गरिन्छ त्यो तलतिर हेरौँला, तर त्यही भएर पनि यसलाई चिप ओर भनिएको है। ल, अब हामी एक्सट्र्याक्सनमा लागिहालौँ। साइनाइड प्रोसेसले गरिन्छ, मैले अघि भनिसकेँ राइट। म्याकआर्थर फरेस्ट प्रोसेस पनि भन्छ यसलाई। ओके, यो एउटा हाइड्रोमेटालर्जिकल प्रोसेस हो। योभन्दा अगाडि जति पनि हामीले मेटलको एक्सट्र्याक्सन हेरेको थियौँ सबै पाइरोमेटालर्जिकल थियो, त्यसमा हिटको युज हुन्थ्यो भने यसमा हिटभन्दा पनि तिम्रो के को युज हुन्छ त, सोलुसनको युज हुन्छ। सोलुसनमा डुबाएर घोलेर घोलेर डिजल्भ गरेर हामीले मेटललाई निकालिन्छ त्यहाँनिर है। ल, अब हरेक एक्सट्र्याक्सनको पहिलो स्टेप हुन्छ हाम्रो ओरबाट त्यो निकाल्ने है, सरी खानीबाट त्यो ओर निकाल्ने। ओर अब ढुङ्गा सुङ्गाको फर्ममा हुन्छ, त्यसलाई पहिला टुक्राउने र धुलो पार्नुपर्छ है। टुक्राएर धुलो पार्ने प्रोसेसलाई क्रसिङ एन्ड पल्भराइजेसन भनिन्छ है, साइज अफ ओरलाई रिड्युस गर्नलाई।
बिग लम्पहरू जुन हुन्छ त्यसलाई हामीले पहिला जग क्रसरले अथवा ह्यामरले सानसानो टुक्रामा कन्भर्ट गरिन्छ। यसलाई अनि बल मिलले फाइन पाउडरमा कन्भर्ट गरिन्छ। फाइन पाउडरमा कन्भर्ट गर्ने काम पल्भराइजेसन हो, सानो टुक्रामा कन्भर्ट गर्ने काम क्रसिङ हो। ओके, ल सेकेन्ड स्टेपमा जुन यो पाउडर हामीले पायौँ, अब त्यो पाउडरलाई के गरिन्छ त एउटा भाँडामा हालिन्छ, त्यहाँ माथिबाट पानी हालिन्छ। ओके, त्यो भाँडामा र पानी माथिबाट हामीले पाइन ओइल हालिन्छ। सो यहाँनिर के हुन्छ त पाउडर ओर हुन्छ, माथिबाट आएको वाटर हुन्छ र पाइन ओइल हुन्छ। र यो जुन पाउडर गरिएको ओर छ यसमा हाम्रो यो Ag2S त हुन्छ नै है। ओके, यो त हुने भयो हाम्रो सिल्भर सल्फाइड त। तर यहाँनिर तिम्रो जे पाए त्यही ढुङ्गा माटो होइन त्यस्तो पनि हुन्छ, त्यसलाई हामीले ग्याङ भनेर भनिन्छ त्यो इम्प्युरिटीलाई, GANG। अब माथिबाट जुन पाइन ओइल हाल्यौँ नि, अब यो सबैलाई घोल्नको लागि र यहाँबाट बबल्सहरू गाज निकाल्नको लागि एउटा पाइप हालेर पाइपबाट हामीले हावा पठाइन्छ। हावा पठाएपछि यहाँनिर भुक्लो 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 हुन थाल्छ, यहाँनिर माथि अब गाज बन्न थाल्छ। र यो जुन गाज बनेको छ पाइन ओइलको गाज, त्यो गाजले जम्मै तिम्रो यो सल्फाइडहरूलाई अट्र्याक्ट गर्न थाल्छ। त्यही भएर जुन तिम्रो ओर छ नि Ag2S, यो तिम्रो जति पनि पाइन ओइल छ जम्मै पाइन ओइलमा गएर टाँसिन्छ। तिम्रो यो जुन ढुङ्गा माटो छ त्यो ढुङ्गा माटो तलतिरै बस्छ र यो फ्रोथ यानि कि जुन तिम्रो गाज छ त्यो गाजलाई अब हामीले निकालिन्छ। त्यो गाजमा हामीसँग Ag2S हुन्छ र जति पनि ग्याङहरू छ तलतिर बसेको त्यसलाई हामीले फालिदिन्छौँ है। सो त्यही प्रोसेस लेखेको छ। यो मैले 3-4 चोटि बुझाइसकेँ अगाडिको भिडियोमा पनि, त्यही भएर हामी अब यसमा धेरै टाइम वेस्ट नगरौँ है। यहाँ पनि त्यही लेखेको छ है। ल अब त्यहाँबाट हामीले Ag2S को कन्सन्ट्रेटेड के पायौँ त, कन्सन्ट्रेटेड ओर पायौँ। अब ढुङ्गा माटो धेरै छैन, इम्प्युरिटी पनि एकदम कम छ। अब हामी के गर्छौँ त यसलाई भन्दाखेरि थर्ड प्रोसेसमा सोलुबल साइनाइड कम्प्लेक्सेसबाट बनाउँछौँ है। ओके, अब यो एक्ज्याक्टली कसरी गरिन्छ के हुन्छ त्यो कुरालाई हेरौँ है। जुन हाम्रो सिल्भर सल्फाइड छ, ओके, यसलाई हामीले एउटा सिल्भरको एउटा आयोनमा कन्भर्ट गरिन्छ कम्प्लेक्समा, जुन पानीसँग घुल्छ है। केमा कन्भर्ट गरिन्छ, एउटा आयोनमा कन्भर्ट गरिन्छ जुन पानीसँग घुल्छ है। जुन यो कन्सन्ट्रेटेड हाम्रो सिल्भर सल्फाइड छ अथवा अर्जेन्टाइट छ, त्यसलाई हामीले के गरिन्छ त भन्दाखेरि सोडियम साइनाइड जुन डाइल्युट छ त्योसँग रियाक्सन गरिन्छ एयर र वाटरको प्रेजेन्समा। एयर र वाटर चाहिँ हुनु पऱ्यो त्यहाँनिर वरिपरि। Ag2S तिम्रो रियाक्सन गर्छ सोडियम साइनाइडसँग र यहाँबाट एउटा चिज भन्छ NaAgCN2 भन्ने है, र यहाँ Na2S पनि भन्छ। यो हाम्रो जुन चिज छ नि यसलाई भनिन्छ हामीले सोडियम अर्जेन्टोसाइनाइड। यो अर्जेन्टोसाइनाइड भयो, यो सोडियम भयो, सोडियम अर्जेन्टोसाइनाइड भन्छ। के भन्छ यहाँबाट? सोडियम अर्जेन्टोसाइनाइड है। यसरी बुझ्नु पऱ्यो। र मैले के भनेको थिएँ यहाँ, एयर र वाटरको प्रेजेन्स हुनुपर्छ भनेको थिएँ। वाटर त अब यो जति पनि छ सोलुसनमा भइरहेको छ, यिनीहरूलाई घुलाउनु वाटर त चाहियो नि। एयर किन चाहियो त भन्दाखेरि यहाँनिर जुन Na2S भनेको छ, अब त्यो फेरि कस्तो हुन्छ भने यो यानि कि सोडियम अर्जेन्टोसाइनाइडसँग फेरि रियाक्सन गरेर फेरि यसमा कन्भर्ट गरिदिन्छ कि। सो यो रियाक्सन रिभर्सिबल हुन्छ है, यो माथिको रियाक्सन रिभर्सिबल हुन्छ है। फेरि यो दुइटा रियाक्सन गरेर तिम्रो फेरि अर्जेन्टाइटमा कन्भर्ट हुनसक्छ। हामीलाई त्यो चाहिएको छैन, किनभने हामीलाई सोडियम अर्जेन्टोसाइनाइड चाहिएको छ सिल्भर निकाल्न। यो रियाक्सन फेरि रिभर्स होस् भनेर हामी चाहन्नौँ, त्यही भएर यो रियाक्सन रिभर्स नहोस् भनेर यो Na2S लाई रियाक्सनमा लानको लागि हामीले अक्सिजन त्यहाँनिर पठाइन्छ। यसले के गरिदिन्छ त Na2S लाई तिम्रो Na2S यानि कि सोडियम सल्फेटमा कन्भर्ट गरिदिन्छ। अब यहाँनिर Na2S नभएपछि यो रियाक्सन पनि पछाडि जान सक्दैन है। ल त्यही भयो। र यसले यो भइसकेपछि इक्विलिब्रियम फरवर्ड डिरेक्सनमा जान्छ, जसले गर्दा ब्याकवर्ड रिभर्स रियाक्सन हाम्रो हुँदैन, जसले गर्दा हाम्रो यो जति पनि अर्जेन्टाइट छ सबै तिम्रो यसमा कन्भर्ट हुन्छ सोडियम अर्जेन्टोसाइनाइडमा है। ल यसरी भन्नु पऱ्यो। Okay, soluble form in which silver is present भनेको छ। ओके, यो सोलुबल हुन्छ, घोल्छ त्यहाँनिर है। र यो एउटा इम्पोर्टेन्ट एउटा चिज हो जुन हाम्रो यो साइनाइड प्रोसेसमा चाहिन्छ। ओके, सो हामी कहाँसम्म आयौँ त, हाम्रो सिल्भर कहाँसम्म आयो त, यहाँसम्म आयो अहिलेसम्मलाई।
ओके, ल, यहाँनिर एउटा चिज दिएको छ हर्न सिल्भर, यसको बारेमा अहिले डिटेलमा हामीले पढिन्छ है। ओके, यसको बारेमा अहिले डिटेलमा हामीले पढिन्छ। अहिले यहाँ के लेखेको छ एकचोटि पढौँ त। It dissolve in sodium cyanide solution by forming sodium argentocyanide भनेको छ। यानि कि यसलाई पनि यदि हामीले सोडियम साइनाइडमा हाल्यौँ भने यसले पनि के बनाउँछ त? सोडियम अर्जेन्टोसाइनाइड बनाउँछ। सो यो जुन प्रोसेस छ यो हामीले अर्जेन्टाइट यानि कि Ag2Sमा मात्र नभएर हामीले AgCl यानि कि हर्न सिल्भर अथवा सिल्भर क्लोराइड छ भने पनि हामीले युज गर्न मिल्छ सिल्भर निकाल्न यो प्रोसेस चाहिँ। ओके, ल, सो सेम छ यहाँ रियाक्सन हेर त यो छ। ओके, हामी यहाँसम्म आयौँ, हामीसँग सोडियम अर्जेन्टोसाइनाइड छ। अब त्यहाँबाट हामीले निकाल्नु भन्छ सिल्भर हो। त्यो सिल्भर निकाल्नलाई अब हामीले प्रिसिपिटेसन मेथड युज गर्छौँ है। यहाँनिर हाम्रो के हुन्छ त भन्दाखेरि अब सोलुसन जुन हामीले अगाडिबाट लिएको थियो, यहाँनिर त अब हाम्रो जे पाइ त्यही चिजहरू पनि थियो, सोडियम सल्फेट यताउता, त्यही भएर यो सबैलाई छान्नको लागि पहिला त माथिको जुन सोलुसन छ त्यसलाई हामीले फिल्टर गरिन्छ, त्यसले अरू इम्प्युरिटीलाई पनि हटाइन्छ है। फिल्टर गरिसकेपछि अब हामीसँग के आउँछ त भन्दाखेरि अलमोस्ट प्योर NaAgCN2 यानि कि सोडियम अर्जेन्टोसाइनाइडको सोलुसन आउँछ। अब यो जुन सोडियम अर्जेन्टोसाइनाइडको सोलुसन छ यसमा हामीले लगेर जिङ्कलाई मिसाइन्छ र यहाँनिर एउटा रियाक्सन हुन्छ, यहाँनिर एउटा रियाक्सन हुन्छ। हेर है, जिङ्क जुन छ नि, ओके, सिल्भरभन्दा बढी रियाक्टिभ हुन्छ, त्यही भएर सिल्भर जहाँनिर चाहिँ जिङ्कले जहिले पनि रिप्लेस गरिदिन्छ जुनसुकै रियाक्सनमा पनि। त्यही भएर यहाँनिर पनि के हुन्छ भने अब हाम्रो सिल्भरको ठाउँमा गएर जिङ्क बस्छ, सिल्भर अब एक्लै बाहिर निक्लिन्छ र सिल्भर हामीलाई एक्लै नै बाहिर चाहिएको मेटल होइन हो, त्यो मेटल चाहिँ हामीले त्यहाँबाट पाउँछौँ। सो यहाँनिर रियाक्सन हेर त यस्तो छ, जिङ्क गयो, जिङ्क गएर तिम्रो एजीको ठाउँमा बस्यो, ओके, यस्तो बन्यो र एजी तिम्रो बाहिर निक्लियो र यसरी बिस्तारै तिम्रो भाँडाको तलतिर सानो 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 सिल्भर अब बिस्तारै प्रड्युस हुन थाल्छ, थोरै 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 गरेर, ओके, तलतिर प्रिसिपिटेट हुन थाल्छ। र यसरी निक्लेको जुन हाम्रो सिल्भर छ त्यसलाई हामीले भनिन्छ स्पोन्जी सिल्भर। के भनिन्छ त्यसलाई? Spongy silver. र यो सिल्भर डार्क हुन्छ है, किनभने सिल्भरको डल्लो पो टल्किन्छ त, सानो सानो छ भने त पुरै लाइटलाई त्यसले रिफ्लेक्ट गरेर कालो देख्न थाल्छ। एमोर्फोस हुन्छ, पोरस पाउडर हुन्छ है, पाउडर जस्तो हुन्छ जहाँबाट छिर्छ जम्मै कुरा र त्यसलाई स्पोन्जी सिल्भर भनिन्छ। र यो सिल्भरलाई अब माथिको सोल्युसन जति पनि छ त्यसबाट फिल्टर गर्यो भने फिल्टर पेपरमाथि हाम्रो जति पनि सिल्भर यहाँबाट पायौँ त्यो हामीले यहाँनिर पाउँछौँ है। त्यसलाई अब धोइन्छ र सुकाइन्छ। र यो जुन प्रोसेस छ नि है, जहाँनिर मेटल जुन छ नि आफूभन्दा बढी रियाक्टिभ कुनै मेटलले रिप्लेस गरिदिएर अब त्यो मेटल चाहिँ भाँडाको तलतिर प्रिसिपिटेट भएर डिपोजिट भएर हामीले मेटललाई निकाल्यो भने त्यो प्रोसेसलाई सिमेन्टेसन पनि भनिन्छ, जुन यहाँनिर भयो। So it is a process of depositing a metal from its solution by using more reactive metal. यो केसमा हाम्रो के भयो त? जिङ्कलाई युज गर्यो जसले सिल्भरलाई रिप्लेस गरिदियो है। ल, अब त्यहाँबाट निक्लेको भित्र पनि अझै इम्प्युरिटीहरू हुन्छ, त्यही भएर त्यसलाई हटाउनलाई हामीले प्युरिफिकेसन गर्नुपर्ने हुन्छ। मेनली दुईवटा मेथड हामीले युज गर्न मिल्छ। एउटा छ क्युपेलेसन मेथड है, लेड यानि कि लेडवाला इम्प्युरिटी छ भने चाहिँ हामीले यो मेथडलाई मेनली युज गरिन्छ। सो सुरुमा एउटा भट्टीमा यानि कि फर्नेसमा त्यो सिल्भर जुन माथिबाट पायौँ हामीले त्यसलाई के भन्छ त? स्पोन्जी भन्छ होइन, स्पोन्जी सिल्भर। त्यसलाई हामीले हिट गरिन्छ र यदि त्यहाँनिर लेड छ भने त्यो लेड हिटको प्रेजेन्समा अक्सिजनसँग रियाक्सन गर्छ। अक्सिजन चाहिँ चाहिन्छ, ओके, एयर चाहिँ हाम्रो चाहिन्छ, यहाँ लेखेको होला कतै, एयर हाम्रो ब्लो गर्नुपर्ने हुन्छ र यो लेड चाहिँ तिम्रो लेड अक्साइडमा कन्भर्ट हुन्छ पिबिओमा, ओके। र बिस्तारै अब हाम्रो के हुन्छ त भन्दाखेरि सिल्भर पनि बिस्तारै अब ब्राइट र साइनिङ हुँदै जान्छ, जति लेड अक्साइड निक्लिन्छ त्यति नै हाम्रो ऊ हुँदै जान्छ है। र त्यो भइसकेपछि हाम्रो प्युरिफाइड सिल्भर हामीले पाउन सकिन्छ। र यो गोल्डमा पनि युज हुन्छ यो रिफाइनिङ मेथड है। सो लेडलाई हटाउनलाई हामीले क्युपेलेसन मेथड युज गर्नु मिल्दो रहेछ। र अब अरू जति पनि इम्प्युरिटीहरू छ त्यसलाई हटाउनलाई हाम्रो मेन एउटा प्रोसेस भनेको इलेक्ट्रोलाइटिक रिफाइनिङ हो, जुन हामीले कपरमा जिङ्कमा पनि गर्थ्यौँ, यहाँ पनि हामी त्यही गर्न मिल्छ है। सो बेसिकली हामीले के गरिन्छ त एउटा भाँडामा AgNO3 को सोल्युसन लिन्छ, ओके, सिल्भर नाइट्रेटको Ag plus र NO3- आयनहरू यहाँ भित्र हुन्छ यो सोल्युसनभित्र। ओके, यहाँनिर हाम्रो इम्प्योरवाला हाम्रो सिल्भरलाई यहाँ राखिन्छ है, यसलाई पोजिटिभ टर्मिनलमा जोडिन्छ। यतातिर हाम्रो हुन्छ नेगेटिभ टर्मिनल, नेगेटिभ टर्मिनलमा हामीले कतैबाट लिएर प्योर सिल्भरलाई राखिन्छ। र अब एनोडतिर यानि कि तिम्रो पोजिटिभ टर्मिनलतिर जहाँनिर इम्प्योर हाम्रो छ सिल्भर है, त्यो सिल्भरतिर के हुन्छ त भन्दाखेरि तिम्रो पहिला त यहाँनिर यो रियाक्सन बुझ्नु पऱ्यो। यो हाम्रो सोल्युसनभित्र हुने भयो, सोल्युसनभित्र आयन टुक्रिने भयो, सिल्भर नाइट्रेट टुक्रेर सिल्भरको आयन र तिम्रो नाइट्रेटको आयन बनाउँछ है। एनोडतिर के हुन्छ त? एनोड त पोजिटिभ टर्मिनल हो, त्यही भएर एजी चाहिँ नि तिम्रो केमा कन्भर्ट हुन्छ त? एजी प्लस, अनि यहाँबाट इलेक्ट्रोन निक्लिन्छ बाहिर है। र यो जुन एजी प्लस छ यो अब नेगेटिभ टर्मिनल यानि कि क्याथोडतिर एट्र्याक्ट हुन थाल्छ र क्याथोडतिर एट्र्याक्ट भएर अब क्याथोडमा गएर यसले इलेक्ट्रोन पाउँछ र क्याथोडमा गएर यो एजी प्लसले इलेक्ट्रोन पाइसकेपछि यो भन्छ सिल्भर, प्योर सिल्भर। र त्यो प्योर सिल्भर गएर जुन हाम्रो क्याथोड छ पहिलेबाटको प्योर सिल्भर त्यहाँ गएर टाँसिन्छ। यसै गरी भए जतिको तिम्रो एनोडमा भएको सिल्भरको एटमहरू जुन छ जम्मै गएर यहाँ गएर टाँसिन थाल्छ र यहाँ बाँकी रहन्छ के त भन्दाखेरि इम्प्युरिटीहरू। कुनै कुनै इम्प्युरिटीहरू तलतिर यसरी जम्मा भएर बस्छन्, कुनै कुनै इम्प्युरिटीहरू यही सोल्युसनमा घोल्छन् है, कुनै कुनै इम्प्युरिटीहरू यहीँनिर बस्छन्। यसरी यो जति पनि भाग छ यसलाई भनिन्छ हामीले इम्प्युरिटीको भण्डार, एनोड मड भनेर भनिन्छ यसलाई, एनोड मड। र यहाँनिर त हाम्रो सिल्भर बाहेक केही पनि आएको छैन, त्यही भएर यो अब हाम्रो के भयो त? प्योर सिल्भर हामीले यहाँनिर पायौँ। ओके, ल ओके, त्यो भयो। इम्प्युरिटीहरूमा के हुन्छ भनेको चाहिँ यहीँनिर बस्छ, यही मैले अहिले भनिसकेँ। अनि इम्प्योर सिल्भरलाई किन एनोडको रूपमा युज गरेको हो त भन्दाखेरि त्यही हो प्रोसेस, हाम्रो इम्प्योर जुन एजी छ त्यो गएर प्योर एजीमा गएर टाँसियोस् भन्नलाई हो है। सो जुन एजी प्लस बनेको छ त्यो क्याथोडमा गएर प्योर एजी चाहिँ एकै ठाउँमा डिपोजिट होस् भन्नको लागि यतातिर हामीले इम्प्योरलाई युज गरेको। ओके, त्यो भयो। यदि हामीले क्याथोडको रूपमा युज गरेको भए भए जतिको प्योरको पनि आएर इम्प्योरमै आएर टाँसिन्छ त झन् इम्प्योर हुन्छ नि त, त्यही भएर हामीले एनोडमा चाहिँ राख्यौँ है इम्प्योर सिल्भरलाई, सो that त्यहाँबाट एजी प्लस आयोन निक्लेर हाम्रो प्योर सिल्भरतिर गएर टाँसियोस् भन्नलाई। र यसरी रिफाइन गरेको जुन सिल्भर छ त्यो 99.9% प्योर हुन्छ है। अब हामी हेरौँ फिजिकल अपियरेन्स। सफ्ट हुन्छ युजल्ली सिल्भर है, हातले पनि यसरी बङ्गाउनु मिल्ने, ब्राइट हुन्छ, साइनी हुन्छ, व्हाइट टाइपको हुन्छ है। युजल्ली चाहिँ हाम्रो हावासँग यसले खासै रियाक्सन गर्दैन, त्यही भएर खिया सिया त्यस्तो केही पनि लाग्दैन। तर एकदमै धेरै बेरसम्म यसलाई हावामा, धेरै बेर भनेको 1-2 वर्ष यत्तिकै बाहिर राख्यौँ, एक्सपोज गऱ्यौँ भने चाहिँ अलिअलि कालो कालो चाहिँ कहिलेकाहीँ देखिन सक्छ। र त्यो कालो चाहिँ कहिलेकाहीँ अब हावामा जे पनि प्रेजेन्ट हुनसक्छ नि त, कार्बन डाइअक्साइड यताउता। त्यसै गरी हावामा कहिलेकाहीँ हाइड्रोजन सल्फाइड प्रेजेन्ट रहेछ भने त्यो सिल्भरसँग रियाक्सन गरेर त्यसले के गरिदिन्छ त भन्दाखेरि तिम्रो Ag2S बनाइदिन्छ, जुन हाम्रो अर्जेन्टाइट भइहाल्यो। यो चाहिँ नि अलिअलि डार्क कलरको हुन्छ, त्यही भएर त्यो ट्रेस चाहिँ कहिलेकाहीँ देखिन्छ है। कन्डक्टिभिटी यो सबैभन्दा बेस्ट कन्डक्टर हो हिट एन्ड इलेक्ट्रिसिटीको मेटलभरिमा। ओके, र हाइएस्ट हुन्छ यसको इलेक्ट्रिकल कन्डक्टिभिटी है सबैभन्दा। सेकेन्ड चाहिँ I think copper हुन्छ। वर्केबिलिटी हेर्ने भने यो म्यालिएबल हुन्छ, यसलाई सिटमा कन्भर्ट गर्न मिल्छ, डक्टाइल हुन्छ, यसलाई वायरमा कन्भर्ट गर्न मिल्छ, त्यही भएर त मैले यो चेन लगाइरहेको छु होइन। सो त्यही हो, त्यही भएर ज्वेलरी, युटेन्सिल, डेकोरेटिभ आर्टिकलहरूमा युज हुन्छ। डेन्सिटी यति हुन्छ, यो अब गोग्ने कुरा भयो। र मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट पनि यति हुन्छ है। अब केमिकल प्रोपर्टी हेरौँ। युजल्ली ड्राई एयरसँग रियाक्सन गर्दैन, तर हाइड्रोजन सल्फाइड छ भने सिल्भर अब टार्निस हुन्छ, अलिअलि दाग लाग्न सक्छ त्यसमा, कालो कालो कोटिङ, त्यो कालो कोटिङ केहीको नभएर सिल्भर सल्फाइडको है। यस्तो हुन्छ रियाक्सन, त्यही भएर टाइम टु टाइम चाहिँ क्लिन गर्न पर्छ है। एसिड हेरौँ। सिल्भर जहिले पनि हाइड्रोजनको तलतिर हुन्छ इलेक्ट्रोकेमिकल सिरिजमा, त्यही भएर डाइल्युट अथवा नन अक्सिडाइजिङ मिनरल एसिड जस्तै हाम्रो हाइड्रोक्लोरिक अथवा H2SO4बाट चाहिँ नि यसले युजल्ली के गर्न सक्दैन त, यदि तिनीहरू डाइल्युट फर्ममा छ भने चाहिँ रियाक्सन गर्न सक्दैन र त्यसबाट हाइड्रोजन पनि निकाल्न सक्दैन है। त्यही भएर डाइल्युट HCl र डाइल्युट H2SO4सँग यसले रियाक्सन गर्दैन। तर यदि कन्सन्ट्रेटेड H2SO4 छ र हट छ भने चाहिँ यसले रियाक्सन गर्न सक्छ है, किनभने कन्सन्ट्रेटेड H2SO4 oxidising हो, यसले नन अक्सिडाइजिङसँग मात्र तिम्रो रियाक्सन नगर्ने हो। जुन जस्तो एउटा इक्जाम्पल भयो HCl, तर अक्सिडाइजिङसँग यसले गर्छ र कन्सन्ट्रेटेड H2SO4 oxidising हो र यसले रियाक्सन गरेर के बनाउँछ त भन्दाखेरि सिल्भरको सल्फेट बनाउँछ, Ag2SO4 बनाउँछ र यहाँबाट सल्फर डाइअक्साइड ग्यास पनि निक्लिन्छ र पानी पनि निक्लिन्छ है। यो रियाक्सन भयो। अब नाइट्रिक एसिड जुन छ है, नाइट्रिक एसिडसँग यसले मजाले रियाक्सन गर्छ किनभने यो अक्सिडाइजिङ एसिड हो। ओके, कन्सन्ट्रेटेड र डाइल्युटसँग फरक फरक रियाक्सन हुन्छ। यदि कन्सन्ट्रेटेड छ भने यहाँबाट सिल्भर नाइट्रेट त निक्लिन्छ नै है, र यदि कन्सन्ट्रेटेड छ भने नाइट्रोजन डाइअक्साइड ग्यास निक्लिन्छ, यदि डाइल्युट छ भने चाहिँ तिम्रो नाइट्रिक अक्साइड ग्यास निक्लिन्छ। ओके, अरू कुरा सेम छ, यता पनि वाटर निक्लिन्छ, अगाडि तिम्रो सिल्भर नाइट्रेट नै निक्लिन्छ। र यदि डाइल्युट छ भने NO, यदि कन्सन्ट्रेटेड छ भने NO2। NO2 तिम्रो ब्राउन कलरको हुन्छ। ओके, NO तिम्रो कलरलेस हुन्छ। ओके, तर त्यो NO यदि फेरि अक्सिजनसँग गएर रियाक्सन गर्यो भने चाहिँ NO2 नै बन्छ, जुन फेरि ब्राउन हुन्छ है। यति कुरा भन्नु पऱ्यो। एक्वारेजियासँग यसले रियाक्सन गर्दैन है, किन रियाक्सन, एकछिन रियाक्सन गर्छ अनि छोड्छ, किनभने एक्वारेजियामा जुन हाम्रो नेसेन्ट क्लोरिन हुन्छ नि, त्यो नेसेन्ट क्लोरिन गएर एजीसँग मिसिएपछि यहाँबाट तिम्रो AgCl बन्छ र यो जुन हाम्रो AgCl बनेको छ यसले बाँकी रहेको सिल्भरको बाहिर एउटा प्रोटेक्टिभ लेयरको रूपमा काम गरेर भित्रको सिल्भरलाई बचाएर राख्छ। त्यही भएर डिजल्भ पूर्ण रूपमा त्यो घुल्न सक्दैन, एकैछिन रियाक्सन गर्छ सकिन्छ है। इभन तिम्रो नोबल मेटलहरू जस्तै के भन्छ तिम्रो गोल्ड पनि डिजल्भ हुन सक्छ, तर सिल्भर चाहिँ हुँदैन। अब नन मेटलसँग के हेर्ने भने सल्फरसँग यसले यही बनाउँछ सिल्भर सल्फाइड Ag2S है। क्लोरिनसँग हेऱ्यो भने तिमीले यसले AgCl बनाउँछ। ओके, यो सिम्पल हाम्रो रियाक्सन भयो। Ag2S usually हाम्रो ब्ल्याक ब्ल्याक डार्क डार्क कलरको हुन्छ। ओके, AgCl जुन छ त्यो व्हाइट हुन्छ है। यसलाई हर्न सिल्भर पनि भन्छ, यसको बारेमा हामीले तलतिर डिटेलमा पढ्छौँ। अब सिल्भरको यदि युजेसको रूपमा हेर्ने हो, युजेसहरू हेर्ने हो भने चाहिँ यसलाई इलेक्ट्रोडको रूपमा युज गर्न मिल्छ, किनभने यो एक्सिलेन्ट इलेक्ट्रिकल कन्डक्टिभिटी हुन्छ, बेस्ट हुन्छ। यसलाई कोइनहरू बनाउनु युज हुन्छ है, किनभने यो ड्युरेबल हुन्छ, इजिली हामीले यसमा काम गर्न मिल्छ, किनभने भाँचिन्न नि त यो। अनि युटेन्सिल डेकोरेटिभ आइटम्सहरू बनाउनु युज हुन्छ है। फोटोग्राफीमा युज हुन्छ, किनभने सिल्भरबाट जुन बन्ने कम्पाउन्डहरू हुन्छ, हर्न सिल्भर, तिम्रो सिल्भर ब्रोमाइड, यिनीहरू फोटोसेन्सिटिभ हुन्छ। लाइटसँग चाहिँ नि यिनीहरूले लाइटको प्रेजेन्समा रियाक्सन गरेर केही कुरा बनाउँछ, अनि त्यो लाइटसँग रियाक्सन गर्छ भन्दा बित्तिकै त्यसलाई फोटोसेन्सिटिभ भन्छ। र त्यस्तो फोटोसेन्सिटिभ कम्पाउन्डहरू कतै न कतै फोटोग्राफीमा युज भइरहेको हुन्छ कि है। त्यही भएर ट्रेडिसनल फोटोग्राफीमा यसलाई पहिला पहिला युज गरिन्थ्यो है। एलोयहरू बनाउने युज हुन्छ डिफ्रेन्ट किसिमको सिल्भर है। अनि डेन्टिस्ट्रीमा पनि युज हुन्छ, सिल्भर र तिम्रो मर्करी मिसिएर जुन एमाल्गम भन्छ त्यसलाई दाँत भर्न युज हुन्छ है। यो मैले मर्करीवाला च्याप्टरमा पढाएको थिएँ। अब सिल्भरको केही कम्पाउन्डहरू हेरौँ। सबैभन्दा पहिला छ हाम्रो लुनार कोस्टिक। अब यो जुन लुनार कोस्टिक छ यसलाई हामीले सिल्भर नाइट्रेट पनि भनिन्छ। ओके, AgNO3 है। लुनार किन भने हो, सिल्भर जहिले पनि मुनसँग एसोसिएटेड हुन्छ, मुनलाई लुनार भन्छ, त्यही भएर सिल्भरको कम्पाउन्ड हो नि त बेसिकली, त्यही भएर लुनार त्यहाँबाट आयो। कस्टिक किन भने हो भने सिल्भर नाइट्रेट सेतो सेतो देखिन्छ क्रिस्टल टाइपको, छालामा हाल्यो भने चाहिँ त्यसले छालामा बर्निङ, कालो कालो एउटा बर्निङ बर्न गरे जस्तो एउटा देखाइदिन्छ कि, त्यही भएर यसलाई कस्टिक भनेर भन्छ है। एउटा इम्पोर्टेन्ट कम्पाउन्ड हो, कलरलेस हुन्छ, व्हाइट हुन्छ, क्रिस्टलाइन यस्तो देखिन्छ है, र पानीमा मस्त घुल्छ र फोटोसेन्सिटिभ हुन्छ र कस्टिक यानि कि कोरोसिभ हुन्छ। केही चिजको माथि स्पेसल्ली तिम्रो अर्ग्यानिक चिज जस्तै स्किन होला, कुनै अर्को कुनै अर्ग्यानिक चिज होला, त्यसको माथि हाल्यो भने चाहिँ यसले त्यो चिजलाई कालो कालो बनाइदिन्छ रियाक्सन गरेर है। यसलाई लुनार कस्टिक भनिन्छ, यसको कारणले हो, मैले भनिसकेँ तिमीहरूलाई। AgNO3 formula हुन्छ र यो फोटोसेन्सिटिभ हुन्छ, लाइट देख्दा बित्तिकै यसले रियाक्सन गर्छ, त्यही भएर यसलाई युजल्ली कालो कलरको बट्टामा स्टोर गर्ने गरिन्छ, सो that light यसमा नछिरोस् भनेर। ओके, फोटोसेन्सिटिभ हुन्छ, लाइटको प्रेजेन्समा यो सिल्भरमा डिकम्पोज हुन्छ। ओके, यो केमा डिकम्पोज हुन्छ? सिल्भरमा डिकम्पोज हुन्छ है।
अनि सिल्भरमा डिकम्पोज हुँदा बित्तिकै सानो सानो सिल्भरको टुक्रा बन्छ, सानो सानो सिल्भरको टुक्रा कालो कालो देखिन्छ, त्यही भएर त्यहाँनिर यस्तो खालको क्रिस्टलहरू बन्छ है। त्यही भएर त तिम्रो छालामा तिमीले हाल्यो भने पनि कालो बन्छ भनेर हामीले भन्यौँ, किन बन्छ त भन्दाखेरि त्यही सिल्भर, मेटालिक सिल्भर निक्लिन्छ कि है। ल, अनि त्यही भनेको चाहिँ ब्ल्याक स्टेन किन गर्छ भन्दाखेरि एक्सपोज टु लाइट हुँदाखेरि चाहिँ डिकम्पोज हुन्छ, फाइनली एकदमै सानो सानो मेटालिक सिल्भर बनाउँछ जुन कालो देखिन्छ। अब यो सिल्भर नाइट्रेट बनाउने तरिका हामीले हेर्ने हो भने युजल्ली हामीले त्यही अहिले माथि पढेको नाइट्रिक एसिडवाला जुन रियाक्सन थियो, सिल्भर र नाइट्रिक एसिडको दुईवटा रियाक्सन, त्यही दुईवटा रियाक्सन यहाँनिर लेख्दै हुन्छ कि कन्सन्ट्रेटेडसँग कि डाइल्युट, कोल्ड डाइल्युटसँगबाट हामीले बनाउनु मिल्छ। कन्सन्ट्रेटेडबाट पनि सेम बन्छ, कोल्ड डाइल्युटबाट पनि सेम बन्छ, बाई प्रोडक्ट मात्र हाम्रो फरक पर्ने हो। कोल्ड डाइल्युटमा हाम्रो नाइट्रिक अक्साइड बन्छ भने कन्सन्ट्रेटेडमा नाइट्रोजन डाइअक्साइड बन्छ जुन ब्राउन हुन्छ है। तर यो नाइट्रिक अक्साइड हुन्छ, यो कलरलेस हुन्छ, तर यो फेरि अक्सिजनसँग रियाक्सन गरेर नाइट्रोजन डाइअक्साइडै बनाउँछ है। र यो कुरा भयो। This reaction can be carried out in fume hood or fume cupboard because toxic nitrogen oxide are evolve भनेको छ। यसरी कपबोर्ड जस्तोमा जहाँबाट ग्यास स्केप हुन नसकोस् त्यस्तो ठाउँमा चाहिँ हामीले बनाउने गरिन्छ, किनभने त्यो ग्यास स्केप भयो र हामीले झुकेर इनहेल गऱ्यो भने तिनीहरू टोक्सिक हुन्छ कि, त्यही भएर है। अब यसको फिजिकल प्रोपर्टी हेर्नुपर्दा यो सेतो हुन्छ, कलरलेस हुन्छ, पानीमा घुल्छ, फोटोसेन्सिटिभ हुन्छ, यो लाइटसँग रियाक्सन गर्छ। एक्वस सोल्युसन यानि कि पानीको सोल्युसनमा बिस्तारै यसको पानीसँग मिसिएको जुन सोल्युसन छ नि त्यसलाई पनि हामीले यदि लाइटमा एक्सपोज गऱ्यौँ भने त्यो सोल्युसन पनि कालो हुन थाल्छ। किन कालो हुन्छ त? अभियसली सिल्भर बनेर है। डार्क कलर बोतलमा स्टोर गरिन्छ। अनि यो कुनै कुनै अर्ग्यानिक सल्भेन्ट जस्तै अल्कोहल, पाइरिडिन, एसिटोन जस्तोमा पनि यो घुल्न सक्छ र यो कोरोजिभ नेचरको हुन्छ है। यसको अब केमिकल प्रोपर्टिज हेरौँ। यसलाई तताउँदाखेरि के हुन्छ त? 200 डिग्रीभन्दा हल्का अबोभतिर त हामीले ततायौँ भने चाहिँ यो सिल्भर नाइट्राइलमा कन्भर्ट हुन्छ। सो AgNO3 convert भएर AgNO2 बन्छ र अक्सिजन ग्यास निक्लिन्छ है। र अब 200 डिग्रीभन्दा थोरै माथिमा यो भयो, यसलाई अझै ततायौँ, एकदमै रातो हुने गरेर स्ट्रङली अझै ततायौँ, कन्टिन्यू गऱ्यौँ तताउन भने अब यो AgNO3 जुन छ त्यो अब मेटालिक सिल्भरमा कन्भर्ट हुन्छ, त्यहाँबाट नाइट्रोजन डाइअक्साइड ग्यास र अक्सिजन पनि निक्लिन्छ है। ब्राउन कलरको यो हुन्छ र यो डार्क डार्क कलरको देखिन्छ, फाइनली हुन्छ है। ल, अब अल्कालीसँगको रियाक्सन हेरौँ। सुरुमा हामी सोडियम हाइड्रोक्साइडसँग हेरौँ। सोडियम हाइड्रोक्साइड यानि कि NaOH reaction गर्दा बित्तिकै यसले के बनाउँछ त भन्दाखेरि हाम्रो सिल्भर अक्साइड बनाउँछ, Ag2O बनाउँछ है। AgNO3 र NaOH reaction गर्दा बित्तिकै हाम्रो के भन्छ त भन्दाखेरि Ag2O भन्छ, जुन प्रिसिपिटेट गर्छ, तलतिर थ्युरेर बस्छ र यो हाम्रो ब्राउन कलरको हुन्छ। ओके, कस्तो कलरको हुन्छ? ब्राउन ब्राउन कलरको हुन्छ। र यसबाट हाम्रो सोडियम नाइट्रेट पनि बन्छ, NaNO3 र वाटर पनि बन्छ। ओके, ल अब यो त सोडियम हाइड्रोक्साइडसँग भयो। अब एमोनियाको सोल्युसनसँग के हुन्छ त है? एमोनियाको सोल्युसन भनेको एमोनिया र वाटरको मिक्सचर हो, यानि कि NH4OH हो, एमोनियम हाइड्रोक्साइड हो। यो जुन एमोनियम हाइड्रोक्साइड छ यो र यदि सिल्भर नाइट्रेट रियाक्सन गर्यो भने यहाँबाट पनि तिम्रो के बन्छ त? यही अक्साइड नै बन्छ, सिल्भर अक्साइड। र यहाँनिर तिम्रो एमोनियम नाइट्रेट बन्छ, NH4NO3 बन्छ र वाटर बन्छ। ओके, र यो ब्राउन कलरको हुन्छ भनेर मैले है भनिसकेँ। र यो जुन रियाक्सन छ नि, यो रियाक्सन हामीले लिमिटेड अमाउन्टमा एमोनियाको सोल्युसन हाल्यौँ भने यो हुन्छ। तर यसमा पनि अझ हामीले एमोनिया थप्दै गयौँ, यानि कि एक्सेस दियौँ, धेरै दियौँ एमोनिया भने चाहिँ यो जुन ब्राउन कलरको प्रिसिपिटेट बनेको छ नि यो जान्छ है, र यो गएर हाम्रो एक्सेस जुन एमोनिया छ NH3 त्योसँग रियाक्सन गरिदिन्छ। ओके, र यहाँनिर यो पनि चाहिन्छ, यानि कि हाम्रो एमोनियम नाइट्रेट पनि चाहिन्छ। र यो तिनजना दाजुभाइ रियाक्सन गरिदिन्छन् र यहाँबाट एउटा चिज निक्लिन्छ AgNH3 2, अनि त्यसपछि तिम्रो NO3 निक्लिन्छ। ओके, यसको नाम हो डाइएमाइन सिल्भर वान कम्प्लेक्स है। यो NO3लाई, यो NO3 यहाँनिर किन छ भने हामीसँग अहिले सोलुसन केसको हो त? नाइट्रेटको छ नि त, त्यही भएर हामीसँग NO3- छ नि त त्यहाँ प्रेजेन्ट, त्यही भएर यहाँनिर NO3 छ। यदि हामीले यसलाई आयोनको रूपमा हेर्ने भने AgNH3 2 अनि त्यसपछि यसको एउटा आयोन बन्छ है, प्लसवाला। ओके, यो जुन आयोन छ नि यसलाई हामीले भनिन्छ diamine silver 1 complex. Okay, so यो डाइएमाइन सिल्भर 1 कम्प्लेक्स हाम्रो बन्छ र भए जतिको यो जुन ब्राउन प्रिसिपिटेट थियो अब त्यो पानीमा घुल्छ, किनभने यो कन्भर्ट भएर यहाँ हाम्रो डाइएमाइन सिल्भर 1 कम्प्लेक्समा चेन्ज भइसक्यो है। ल त्यो भयो। नाइट्रेटमा अब NO3सँग मिक्स भएर बस्छ गरे, अब जे छ त्यहीसँग मिक्स हुने भयो, कम्प्लेक्स चाहिँ हाम्रो यस्तो देखिन्छ। र त्यही भएर यो हाम्रो जुन AgNO3 छ यसलाई हामीले टोलेन्स रिएजेन्ट बनाउनु पनि युज गरिन्छ, किनभने यो हाम्रो डाइएमाइन सिल्भर 1 कम्प्लेक्स जुन छ त्यो टोलेन्स रिएजेन्टको एउटा इम्पोर्टेन्ट इन्ग्रिडियन्ट पनि हो है। ल अब अर्ग्यानिक म्याटरसँग रियाक्सन गऱ्यो भने चाहिँ त्यही हो मैले अघि भनेको कुरा, के भन्छ त भन्दाखेरि सिल्भर बन्छ मेटालिक जुन कालो देखिन्छ र ब्ल्याक स्टेन हाम्रो त्यही भएर आउँछ है। यहाँबाट नाइट्रोजन डाइअक्साइड ग्यास र अक्सिजन पनि बन्छ र त्यही भएर यसलाई इनडेलिबल इङ्क यानि कि यस्तो इङ्क जुन मेटिँदैन सितिमिति, त्यस्तो खाले इङ्क बनाउन पनि हामीले युज गरिन्छ कि, त्यही भएर सिल्भर नाइट्रेटलाई है। सो भोटिङ गरिसकेपछि हाम्रो फिङ्गर नेलमा या स्किनमा भोटरको एउटा रङ लगाइदिन्छ नि त, मार्क लगाइदिन्छ नि त, त्यो पनि युजल्ली अब इन्डेलिबल इङ्कले लगाइदिएको हुन्छ, जसमा हाम्रो सिल्भर नाइट्रेटले हामीले युज गर्न मिल्छ है। यसले स्टेनलाई एकदम डिफिकल्ट गर्छ रिमुभ बनाउनु, किनभने सिल्भरको कम्पाउन्डले स्किनलाई नै पेनेट्रेट गरेर भित्र गएर बसिरहेको हुन्छ है, र त्यो डार्क देखिन्छ। अर्को छ हाम्रो पोटासियम साइनाइडसँगको रियाक्सन। अब जुन हाम्रो केसिएन छ, पोटासियम साइनाइड छ, यसलाई यदि रियाक्सन गरिदिने भने साइनाइड गएर सिल्भरसँग बस्छ र सिल्भर साइनाइड बन्छ र यतापट्टि हाम्रो पोटासियम नाइट्रेट बन्छ है। ल यही कुरा हो। र यसलाई रियाक्सन गर्नलाई ठ्याक्क सबैको एक एक मोल लिनुपर्छ है, 1 1 मोल लिनुपर्छ। AgNO3 को 1 मोल र केसिएनको 1 मोल लियो भने 1 मोल अफ AgCN र KNO3 निक्लिन्छ भनेको छ। यो खासै ठुलो कुरा भएन है। र यो AgCN जुन छ यो प्रिसिपिटेटको रूपमा तल थ्युरिएर बस्छ र यसको कलर सेतो हुन्छ है। अब हामी केही प्रिसिपिटेसन रियाक्सन हेरौँ अरू है। सिल्भर नाइट्रेट जुन छ है, भेरियस एनायन यानि कि नेगेटिभ आयनसँग यसले रियाक्सन गरेर प्रिसिपिटेट गर्छ, यानि कि तलतिर थ्युरिएर बस्छ। र यो त्यही भएर यसलाई क्वालिटेटिभ एनालाइसिस यानि कि जस्तै एउटा कुनै कम्पाउन्डमा अथवा त्यसको सोल्युसनमा क्लोरिन छ कि छैन हेर्नु पर्यो अथवा सल्फेट छ कि छैन हेर्नु पर्यो भने चाहिँ यसलाई युज गरिन्छ कि त्यस्तो एनालिसिसमा। जस्तै क्लोरिनसँग यसले रियाक्सन गरेर AgCl बनाउँछ जुन सेतो हुन्छ र जुन हाम्रो के बस्छ तलतिर गएर बस्छ है, सेतो हुन्छ यो। भनेपछि सेतो देखियो भने क्लोरिन रहेछ भन्ने थाहा भयो हैन। सल्फेटसँग गऱ्यो भने यसले Ag2SO4 यानि कि सिल्भर सल्फेट बनाउँछ जुन पनि तलतिर गएर ठिउरेर बस्छ र यो फेरि कस्तो हुन्छ, यो पनि सेतो हुन्छ है। फस्फेटसँग गऱ्यो भने यो कस्तो हुन्छ त भन्दाखेरि सिल्भर फोस्फेट बनाउँछ, येल्लो हुन्छ सिल्भर फोस्फेट, तलतिर येल्लो येल्लो कलर हामीले प्रिसिपिटेट देख्यो भने फोस्फेट रहेछ भन्ने बुझियो है। अनि क्लोरिनसँग हाम्रो के गरेको थियो, सेतो बनाएको थियो। अब ब्रोमाइड र आयोडाइडसँग पनि यसले बनाउँछ। ब्रोमाइडसँग चाहिँ नि यसले AgBr बनाउँछ, सिल्भर ब्रोमाइड, जुन क्रिम कलरको अलिअलि पहेँलो, सेतो होइन कि अलिअलि पहेँलो पेल येल्लो हुन्छ है। र आयोडाइड जुन छ यसले सिल्भर आयोडाइड बनाउँछ, त्यो चाहिँ नि फेरि पुरै येल्लो हुन्छ। त्यही भएर अब कुन चाहिँ नि हाम्रो ह्यालोजन छ त टेस्ट गर्नु पऱ्यो, हेलाइड टेस्ट गर्नु पऱ्यो भने चाहिँ हामीले सिल्भर नाइट्रेटले युज गर्न मिल्छ। यदि क्लोरिनसँग गऱ्यो भने AgCl बनाउँछ जुन व्हाइट हुन्छ, ब्रोमिनसँग गऱ्यो भने AgBr जुन पेल येल्लो हुन्छ र आयोडाइनसँग गऱ्यो भने येल्लो जुन पहेँलो हुन्छ है। अब यसले डिस्प्लेसमेन्ट रियाक्सन पनि गर्छ। भन्नुको मतलब सिल्भर जुन छ युजल्ली त यो एकदमै अनरियाक्टिभ हुन्छ, त्यही भएर इलेक्ट्रोकेमिकल सिरिजमा योभन्दा माथि पर्ने यानि कि योभन्दा रियाक्टिभ जस्तै कप्पर होला, जिङ्क होला, यिनीहरूले चाहिँ सिल्भरलाई रिप्लेस गरेर आफू त्यसको ठाउँमा बसिन सक्छ। यो अघि हामीले एक्सट्र्याक्सनवालामा पनि हेरेको थियौँ, जिङ्कले यसलाई रिप्लेस गरिदिएको थियो, त्यसै गरी कप्परले पनि रिप्लेस गर्न सक्छ। जस्तै यहाँनिर हेर त AgNO3 जुन छ है, यसलाई कप्परसँग रियाक्सन गरिदियो भने कप्पर अब एजीको ठाउँमा गएर बसिदिन्छ, ओके। र हाम्रो एजी चाहिँ नि मेटालिक फर्ममा कालो कालो भएर तलतिर प्रिसिपिटेट भएर बस्छ है। ल।
यो जुन CuNO3 2 छ, यहाँबाट जुन यो Cu plus plus ion हुन्छ, यो ब्लू हुन्छ, त्यही भएर त्यो ब्लू सोल्युसनमा कन्भर्ट हुन्छ है। त्यही भएर AgNO3लाई लेडले बनेको भाँडामा पनि राख्न मिल्दैन, किनभने लेड जुन छ यहाँभित्र AgNO3 राखिदिएपछि लेड बढी रियाक्टिभ हुन्छ, त्यही भएर एजीको ठाउँमा आफू गएर बस्दिन्छ। अनि यहाँनिर AgNO3 राखेको थियौँ, भोलिपल्ट अब जम्मै लेडले त्यो AgNO3को एजीलाई रिप्लेस गरेर आफू गएर बस्दिन्छ अनि त्यहाँनिर लेड नाइट्रेट हुन्छ। त्यही भएर अब त्यसरी राख्न मिल्दैन है। यस्तो खाले क्वेसन धेरै ठाउँमा सोध्छ कि। ओके, हामीले पहिला पनि धेरै पढ्यो नि त। अब सिल्भर नाइट्रेटको युज हेर्ने भने यसलाई ल्याबमा युज गरिन्छ है। त्यही मैले ह्यालाइड डिटेक्ट गर्नलाई होइन, जस्तै क्लोरिन छ भने वाइट, ब्रोमिन छ भने पेल येल्लो, आयोडाइड छ भने तिम्रो येल्लो होइन। र प्रिसिपिटेसन रियाक्सन क्यारी गर्नलाई, तिम्रो इङ्क बनाउनलाई, टोलेन्स रिएजेन्ट बनाउनलाई, डाइएमाइन सिल्भर वान कम्प्लेक्स जुन मैले बनाएको थिएँ होइन, फोटोग्राफीमा युज हुन्छ किनभने यो फोटोसेन्सिटिभ हुन्छ। त्यसपछि मिरर बनाउनु पनि यो युज हुन्छ। एउटा भाँडामा तिमीले यो AgNO3को सोल्युसनलाई लाइटको प्रेजेन्समा राख्यो भने जति पनि सिल्भर छ नि, यो सिसाको जुन सर्फेस छ, सर्फेसमा टाँसिन थाल्छ। सुरुमा कालो देखिन्छ, तर पछि राम्रोसँग टाँसियो भने चाहिँ अब यहाँनिर पुरै सिल्भर टाँसिन्छ र यसले ऐना बनाइन्छ है। मैले एउटा भिडियो हेरेको थिएँ युट्युबमा, जो चाहिँ यसरी सिल्भर कोटिङ गरेर एउटा मिररहरू पनि बनाउन यसलाई युज गर्न मिल्छ है। ल, अब अर्को एउटा सिल्भरको कम्पाउन्ड हेरौँ जसको नाम छ हर्न सिल्भर। यसलाई हामीले सिल्भर क्लोराइड पनि भनिन्छ। ओके, यो कस्तो हुन्छ? सेतो हुन्छ। ओके, क्रिस्टलाइन हुन्छ, अलिअलि घुल्छ पानीमा, धेरै घुल्दैन। ओके, यसलाई हर्न सिल्भर भनिन्छ किनभने यसलाई नेचुरल फर्ममा हेर्ने भने यस्तो खाले देखिन्छ, एउटा ढुङ्गा जस्तो, जुन सिङ जस्तो देखिन्छ कि कलर हेरेर त सिङ जस्तो, अनि त्यही भएर यसलाई हर्न सिल्भर भनिन्छ हिस्टोरिकली। ओके, हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ प्योर फर्ममा। अब यसलाई प्रिपेरेसन कसरी गर्ने त? प्रिपेरेसन गर्ने यसलाई सिम्पल छ, तिमीले जस्ट सिल्भर नाइट्रेट यानि कि लुनार कस्टिकलाई कुनै पनि किसिमको क्लोराइडसँग रियाक्सन गराइदियो भने त्यसले सिल्भर क्लोराइड बनाइहाल्छ। यो जस्तै सोडियम क्लोराइडसँग रियाक्सन गर्दै सिल्भर क्लोराइड बन्यो र यो सेतो हुन्छ है। यसको फिजिकल प्रोपर्टी हेरौँ, यो व्हाइट हुन्छ, क्रिस्टलाइन हुन्छ, क्रिस्टल जस्तो चिनी जस्तो देखिन्छ, अलिअलि घुल्छ पानीमा, फोटोसेन्सिटिभ हुन्छ यो पनि। यसलाई पनि सनलाइटमा हामीले एक्सपोज गऱ्यौँ भने ग्रे या भायोलेट कलरमा चेन्ज हुन्छ र त्यो पनि कसको कारणले? त्यही सिल्भर निक्लेको कारणले है, किनभने फाइनली डिभाइडेड मेटालिक सिल्भर बन्छ। यसलाई हामीले एजिसिएललाई लाइटमा एक्सपोज गऱ्यौँ भने यो टुक्रिन्छ र तिम्रो क्लोरिन र सिल्भर बन्छ है। त्यही हो। अनि अर्को के छ त? एमोनिया सोलुसनमा चाहिँ डिजल्भ हुन्छ यो है। र एक्सन अफ लाइट मैले भर्खर बुझाइसकेँ। अब एमोनियासँग हेरौँ है त। Dissolve in ammonia solution by forming diamine silver one complex भनेको चाहिँ त्यही अहिले हेरेको कम्प्लेक्स यसले बनाउँछ। सो एजिसिएल जुन छ NH3सँग रियाक्सन गऱ्यो भने AgNH3 अनि त्यसपछि 2+ बनाउँछ। ओके, र यहाँनिर क्लोरिनको सोल्युसन भएको हुनाले अब यहाँनिर सिएल माइनससँग जोइन भएर बसेको हुन्छ, तर यो जुन हाम्रो क्याटायन छ यो चाहिँ नि हाम्रो भन्छ, जसलाई हामीले डाइएमाइन सिल्भर वान आयन भनेर भनिन्छ है। यो क्लोरिनमा चाहिँ यो क्लोरिनसँग बसेर बनेर बस्छ है। र जस्तै यसबाट फेरि हामीले सिल्भर क्लोराइड नै बनाउनु पऱ्यो भने चाहिँ यसलाई नाइट्रिक एसिडसँग रियाक्सन गरिदिन मिल्छ। ओके, नाइट्रिक एसिडसँग रियाक्सन गरेपछि एमोनिया न्युट्रलाइज हुन्छ र एजिसिएल फेरि प्रिसिपिटेट भएर सेतो सेतो त्यहाँ देखिन थाल्छ है। ल, यो कुरा भयो। र यसले गर्दा पनि अब क्लोरिन आयन छ कि छैन भनेर अब्जर्भ गर्नलाई हामीले के गर्नु मिल्छ त भन्दाखेरि यसलाई युज गर्नु मिल्छ कि। जस्तै टेस्ट फर क्लोराइड आयनवाला यो टपिक हेरौँ त, हामीले AgNO3 हाल्ने है स्याम्पलमा, त्यसपछि यदि क्लोरिन छ भने एजिसिएल बन्छ जुन व्हाइट प्रिसिपिटेट छ, र यसरी हाम्रो थाहा पाइन्छ है। ओके, र त्यसपछि त्यसलाई एमोनिया सोल्युसनमा हालिदिने भने फेरि त्यो गायब हुन्छ फेरि एजिसिएल, किनभने यहाँनिर के भन्छ त हाम्रो भन्दाखेरि डाइएमाइन सिल्भर वान कम्प्लेक्स भन्छ, जुन घुल्छ पानीमा, प्रिसिपिटेट हुँदैन, त्यही भएर त्यो सेतो जति जम्मै अब कन्भर्ट हुन्छ है। ओके, त्यो भयो मेन रियाक्सन, यो भयो व्हाइट प्रिसिपिटेट बन्यो, यदि एमोनियासँग हाल्दाखेरि व्हाइट प्रिसिपिटेट गायब भयो, त्यहाँ डिजल्भ भयो भने क्लोरिन छ भन्ने हामीले बुझिन्छ है।
अब सिल्भर क्लोराइडको युजेस हेरौँ। यसलाई फोटोग्राफीमा युज गरिन्छ किनभने यो फोटोसेन्सिटिभ हुन्छ है, त्यही कुरा हो। अनि अब यो सिल्भर आयोन जुन रिलिज हुन्छ नि सिल्भरको कम्पाउन्डबाट अथवा स्पेसल्ली सिल्भर क्लोराइडबाट, त्यसले कीटाणुहरू मार्छ। त्यही भएर यसलाई एन्टिमाइक्रोबियल एजेन्टको रूपमा पनि हामीले युज गर्न मिल्छ। यसलाई फोटोकेमिकल लेन्समा पनि युज गर्न मिल्छ, लाइट सेन्सिटिभ लेन्समा, यस्तो खाले लेन्स जुन घाम आउँदा बित्तिकै डार्क होस् भन्ने हामी चाहन्छौँ भने त्यस्तो लेन्समा पनि यसलाई युज गर्नु मिल्छ। र इलेक्ट्रोडहरू बनाउनु पनि हामीले यसलाई युज गर्नु मिल्छ है। सो यति नै थियो हाम्रो स्टडी अफ हेभी मेटल भन्ने। सो मेरो च्यानलमा इनअर्ग्यानिक केमिस्ट्रीको चाहिँ जम्मै भिडियो छ भनेर बुझ्दा भयो है। क्लास 12को लागि ट्रान्जिसन मेटल मैले पहिले हालिदिएको थिएँ 4-5 वर्ष अगाडि, अहिले अब स्टडी अफ हेभी मेटल पनि जम्मै मैले हालिदिएँ है। ल ओके, सबैजनालाई bye bye, love you all.